हाई एभ्रिवान, पानी आउनु थालेछ भाजी भर्खर अहिले मात्रै। सो म चाहिँ अब पानी लाउँछु साथीहरू। खासमा चाहिँ म यहाँ तल झरेर के के पो गर्नु पऱ्यो भन्दै थिएँ कि, तर पानी आइहालेछ। त्यही भएर पानी सुरुमा चाहिँ म पानी लाउँछु। नाला त यहाँ बस्छ। यस्तो भयो चाहिँ यहाँ चाहिँ खाली छ नि त। अन्त यहाँनिर चाहिँ रातो साग छ कि लट्टे, अन्त फेरि अर्को लट्टे रोपिदिनु पर्यो। यो चाहिँ हरियो लट्टे हो कि। बाबरी बाबरी बाबरीको बोट। अलि यता राख्नुपर्ने रहेछ क्यामेरा। चिप्ले भेन्डी हो के हो यो? कहाँबाट आयो? सबै यो किराले। साह्रो गर्मी पनि भएको हो। पानी चाहिँ मैले अलरेडी लगाइसकेको छु। यो चाहिँ यतिकै छोडिदिइराखेको छु। कत्रो बेर पानी दिन्छु बेला बेला त। पोचा लगाइसकेको छु साथीहरू, अब चाहिँ म नुहाउँछु। कस्तो डेन्जर पानी दिन्छ गर्मीमा। कहिले त फेरि एउटा दिँदैन, अहिले कत्रो बेर दिन्छ फेरि। मन मर्जी छ हौ पानीवालाहरूको त। अब चाहिँ मर्नु लाग्यो जस्तो छ। बोक्दै बोक। ल, अब चाहिँ कपडा सुकाउँछु म। कस्तो घाम लाग्छ। अब चाहिँ आलु बसाउनु पर्यो। मेरो यत्रो कानमा ऊ आएको छ हौ, पिलो। बाबरी, बाबरी, बाबरीको। आज त आलु दम खाउँ है बाबै। सुडो। आलु दम खाउँ होला हौ आज त। नगर्नु न बेबी। ला मोबाइल।
ल्या हौ छाडा। मम्मीले यहाँ राखेको त मोबाइल। बाबाकोमा जाऊ न। यसलाई त म त त्यो मेरो मोबाइल छोड छोड, नगर न भन्छ। अहिले त्यहाँ लडोस् न मात्र, अनि एकछिनमा म चप्पल लगाइदिन्छु। मैले चाहिँ यहाँ आलु बसाएको छु। अब चिप्ले भेन्डी कटिङ हानिदिनु पऱ्यो। एलेक्सले यस्तो कुरा खान्छ नि अहिले एकछिनमा मेरो हात हो। भन्न म त माइती घर छोडेर तिमीसँग मेरो चाहिँ कहीँ घमाउनु आउँदैन, यस्तो यस्तोमा कि घमाउँदैन, यस्तो यस्तो यस्तो, अनि यो चुरा लगाएकोपट्टि सबै घमाउनु। के विधि चामल रहेछ कुरा त। यो चामललाई फेरि कसरी खाने? त्यो त म पकाउँदिनँ। पनि हुँदैन चामलले। अब चाहिँ भिन्डी फ्राई गरौँ ल साथीहरू। भिन्डी र प्याज मात्र, वान एन्ड ओन्ली। केही नलगाई बस नुन र बेसार मात्रै। मैले कसले के गरिरहेको छ सब देखिरहेको छ है त्यहाँनिर। तेल पनि कम्ती लगाएर पकाउँदैछु। अनि आलुदमको लागि चाहिँ आलु चाहिँ मैले यहाँनिर राखिसकेको छु हो। अनि अब चाहिँ यसलाई यसको उ निकाल्नु पर्यो। बोक्रा। मा कस्तो तातो भएछ। आलुदमको लागि आलु काट्दैछु। Oh my baby! देख्नुभयो त छोराछोरीको हरकत। कालुराम, आलु खाने बेबी? ल। कस्तो मिठो छ। यो हाम्रो अस्ति पाँचथरदेखि लिएको आलु कि त्यस्तो ज्यादा थाम्दो रहेछ क्या आलुले। यसलाई हुन्छ यताउति कोल्टै फल्टै चाहिँ गर्नुपर्छ। कत्रो बेसी थाम्यो, 1-2 महिना जस्तो भइसक्यो होला। अलिक कम्ती लिएर आएछु कि जस्तो लाग्दैछ। यो बाउ छोराको त फेरि फेभरेट हो कि। अनि आएर यहाँ माथि डुङ्गालेकै छ। सब्जी यहाँ भिन्डी चाहिँ मेरो फ्राई भइसक्यो। अब आलुदम बनाउँछु, अनि मात्र माम राखिदिनु पऱ्यो। बाबरे, बाबरे, बाबरे। कस्तो खाना बनाउँदा पनि पसिना खलखल आउँछ। ज्यादा नखाऊ है छोरा, पखाला चल्छ नि। ल, हाम्रो चाहिँ खाना रेडी छ। अब चाहिँ दिने हो डेमकी डेम।
खाने? खानु नै हुँदैन।
त्यो मासु भए पो अब।
के हो यो?
खोर्सानी मात्र छ। के हुँदैन तपाईँलाई? चिप्ले भेन्डी भरे नि, चिप्ले भेन्डी।
भैँसीको मासु कस्तो बनाएको हो?
चिप्ले भेन्डी त खानुपर्छ त, निल्नु पनि सजिलो।
छवटा पनि के साह्रो फल्छ है चिप्ले भेन्डी? फेरि भइहाल्यो होला चिप्लो।
त्यो टिपेर खानु पऱ्यो भाँडा। दाल पकाउनु चिप्ले भेन्डी।
अब त्यसो पक्रा नबनाउने।
त्यो अलिक गर्दैन थियो नि, त्यस्तो धेरै टडी गरेर। म चाहिँ अहिले खानाहरू खाएर धन्दा सकेर बसेको। पानी थाप्नु पऱ्यो भनेको थिएँ, पानी लाउनु पऱ्यो भनेको थिएँ, मेरो छोरा आफै सुत्दै रहेछ। यसलाई चलाउँदिनँ म, पानी सार्छु। सानो सानो मात्रै भरिदिनु पऱ्यो, टिपेर पिउन पनि सजिलो। ठुलोमा त मेरो केटा सुत्यो। दुध चाहिँदैन नि निन्द्रा लाग्यो भने। कत्रो कस्तो रहेछ यत्रो सानोमा पनि। तर कम्ती रहेछ। अहिले चाहिँ हामी चाहिँ आराम गरेर उठेको आमा छोरा। अन्त अब चाहिँ म मेरो बाबुलाई चाउचाउ पकाएर दिन्छु। त्यस्तो साह्रो दिँदिनँ कि, यस्तो बेला बेला कहिले कहिले। चाउचाउ पनि छ, कता छ हौ। आज त यस्तो गरम छ। छोराले छाती यस्तो गर्मी बढेको छ, आम्मामामामामामामा।
यति हप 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 खालको के गर्मी यस्तो साह्रो बढेको छ। मेरो बुढा चाहिँ आज दिनभरि बस्न पनि पाउनु भएन, घरमा आउनु पनि भएको छैन। अघि मामा भएर गएको, बिहान पनि त्यस्तो बिजी थियो, अनि दिउँसो पनि सुत्नु पाएन। अनि बियर हालिदिइराख्नु है भन्दै हुनुहुन्थ्यो कि, सो म चाहिँ अब बियर हालिदिन्छु साथीहरू, के गर्नु, गलेको बेला त खानु मन पर्दै होला भन्यो, दियो, खायो, त्यस्तै चल्दैछ जिन्दगी। तर यस्तो साह्रो गर्मी बढेको छ, म बेहोसै हुन लागिरहेको छु। आम्मामामामा। साथीहरू, म चाहिँ खानासाना बनाइसकेँ हो। अनि गर्मी यस्तो ज्यादा छ, तर पनि हेर्नु न, सुत्केरी जस्तै लाएर बस्नुपर्छ। यस्तो साह्रो ढाड दुख्दैछ मेरो, कम्मर दुख्दैछ। तोरीको तेल तताउँदै गर भन्दै थियो अलेक्सको बाबाले। तताउँदिनँ ल, अल्छी पो लाग्यो म त। अब चाहिँ म मेरो छोरालाई खाना दिन्छु साथीहरू। आजको भिडियो चाहिँ म यतिकै एन्ड गर्छु। Thanks for watching, bye.